नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। म्याग्दे गाँउपालिकाले सेवाग्राहीको आवश्यकतालाई मध्यनजर गरेर घर आँगनमा सेवा पुर्याउने उद्देश्यले असोज 2 देखि असोज 31 गतेसम्म एकीकृत घुम्ती शिविर सञ्चालन गर्ने। व्यास 12 निवासी एकै परिवारका 3 जना दृष्टिविहीन र अर्का एक मृगौला पीडितलाई खाद्यान्न, लत्ता कपडा र नगद सहित आर्थिक सहयोग राहत पाउँदा दृष्टिविहीन र मृगौला पीडित हर्षित। विद्यालय कार्यसम्पादन परीक्षणको प्रतिवेदन संश्लेषण अनुसार शुक्लागण्डकी नगरपालिका 5 बेलचौतारामा रहेको जनकल्याण माध्यमिक विद्यालय तनहुँ जिल्लामै सर्वोत्कृष्ट। र तेस्रो व्यास युवा क्लब 2009 9A side football प्रतियोगिता आगामी असोज 3 देखि 10 गतेसम्म दमौलीमा हुने तयारीको काम 90% पूरा भएको आयोजक समितिको दावी। अब समाचार विस्तारमा। म्याग्दे गाँउपालिकाले सेवाग्राहीको आवश्यकतालाई मध्यनजर गरेर घर आँगनमा सेवा पुर्याउने उद्देश्य सहित एकीकृत घुम्ती शिविर सुरु गर्ने भएको छ। असोज 2 देखि सञ्चालन हुने शिविर असोज 31 गतेसम्म चल्ने गाउँपालिकाले जनाएको छ। एकीकृत घुम्ती शिविर अन्तर्गत प्राविधिक योजना शाखा अन्तर्गत योजना सम्झौता, सुझाव तथा परामर्श, स्वास्थ्य आयुर्वेद शाखा अन्तर्गत सामान्य स्वास्थ्य परीक्षण, उपचार व्यवस्थापन, परामर्श तथा औषधि वितरण, क्षयरोग स्क्रिनिङ, सुगर परीक्षण, पोषण सेवा, VIA screening पनि सेवा तथा परामर्श र कोभिड-19 विरुद्धको खोप सञ्चालन गरिने भएको छ। यसैगरी कृषि शाखा अन्तर्गत हिउँदे बालीको बिउ वितरण, विषादी वितरण, फर्म दर्ता सम्बन्धी आवश्यक कागजातको जानकारी, अनुदान सम्बन्धी जानकारी तथा माग सङ्कलन रहनेछ। पशु शाखा अन्तर्गत गोबर परीक्षण एवं औषधि वितरण, प्रशासन शाखा अन्तर्गत व्यवसाय दर्ता तथा विभिन्न विषयमा जानकारी गराउने गाउँपालिकाले जनाएको छ। यसैगरी पञ्जीकरण शाखा अन्तर्गत विभिन्न किसिमका घटना दर्ता र सामाजिक सुरक्षा सम्बन्धी सेवा, महिला तथा बालबालिका शाखा अन्तर्गत ज्येष्ठ नागरिक परिचय पत्र र अपाङ्गता परिचय पत्र वितरण गरिनेछ भने घर नक्सा शाखा अन्तर्गत निशुल्क घर नम्बर प्लेट वितरण गरिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिए। व्यास नगरपालिका वडा नम्बर 12 गोल्ला घर भई हाल हङकङ निवासी हरि थापा र व्यास 12 देउराली घर भई हाल अस्ट्रेलियामा रहेकी रक्षा थापाले व्यास 12का दृष्टिविहीन र मृगौला पीडितलाई सहयोग गरेका छन्। व्यास नगरपालिका 12 हुलाकी चौतारा निवासी दृष्टिविहीनहरू श्रीमान कमला भुजेल र श्रीमती सृजना भुजेल तथा छोरा सबिन भुजेललाई मानवीयताको नाताले 25,000 बराबरको दुई चरणमा वितरण गरिने सहयोगको पहिलो सहयोग सामग्री खाद्यान्न र लत्ता कपडा वितरण गरिएको छ। त्यसैगरी दोस्रो चरणको सहयोग दशैंमा गरिने बताइएको छ। उक्त व्यास 12 घर भएकी हाल अस्ट्रेलियामा बस्ने रक्षा थापाबाट प्राप्त भएको नगद 25,000 रुपैयाँ व्यास 12 सुमलटारी निवासी मृगौला पीडित चित्रबहादुर आलेलाई प्रदान गरिएको छ। त्यस्तै व्यास नगरपालिका वडा नम्बर 10 सिसाघाट घर भई हाल अमेरिकामा रहेका सञ्जय शाहबाट प्राप्त 10,000 दृष्टिविहीन भुजेल परिवार र मृगौला पीडित आलेलाई वितरण गरिएको छ। त्यसको साथै भक्तपुर घर भई हाल अमेरिकामा रहेका रविन्द्र खड्काबाट प्राप्त 10,000 रुपैयाँ पनि पीडित परिवारलाई घरमै लगी वितरण गरिएको व्यास 12का समाजसेवी होमबहादुर थापाले बताउनुभयो। उहाँले समस्या परेका परिवारलाई विदेशमा रहेका मनबाट सहयोग प्राप्त भएको र सहजीकरण गरी घरमा नै पुगी राहत सामग्री वितरण गरेको बताउनुभयो। राहत सामग्री पाउँदा दृष्टिविहीन र मृगौला पीडित खुसी भएका छन्। आदि कवि भानुभक्त क्याम्पसमा मंगलबार सुपर माइन्ड वा अधिक स्मरण क्षमता सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ।
उक्त कार्यक्रम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा सबैभन्दा बढी शब्दहरूको स्मरण गर्न सक्ने व्यक्तिको रूपमा आफ्नो नाम लेखाउन प्रयत्नरत धरानका विद्यार्थी एलेक्स गिरीले क्याम्पसका विद्यार्थीलाई स्मरण क्षमता के हो र स्मरण क्षमता वृद्धि गर्ने विधिको बारेमा भनाइराखेका हुन्। गिरीले उक्त अवसरमा विद्यार्थीहरूलाई कसरी स्मरण क्षमता बढाउन सकिन्छ भन्ने बारेमा प्रदर्शनी गरेका थिए। सो अवसरमा कक्षा 11-12 का होटल व्यवस्थापन र कक्षा 21 का नेपाली विषय समूहका विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा क्याम्पस प्रमुख महाप्रसाद हड्कले र होटल म्यानेजमेन्ट विषयका प्रशिक्षक अरविन्द थापाको पनि उपस्थिति रहेको थियो। शुक्लागण्डकी नगरपालिका 5 बेलचौतारामा अवस्थित जनकल्याण माध्यमिक विद्यालय तनहुँ जिल्लामै सर्वोत्कृष्ट भएको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शैक्षिक गुणस्तर परीक्षण केन्द्र सानो ठिमी भक्तपुरले गरेको विद्यालय कार्य सम्पादन परीक्षणको प्रतिवेदन संश्लेषण अनुसार जिल्लाभित्रका सामुदायिक विद्यालयहरूमा जनकल्याण सर्वोत्कृष्ट भएको हो। प्रतिवेदन अनुसार जनकल्याणले 87.71 अङ्क प्राप्त गरेको छ। सार्वजनिक प्रतिवेदन अनुसार कास्कीको बिन्दवासिनी मावि बाटुले चौरले 94.59 अङ्क प्राप्त गरी नेपालमै सर्वोत्कृष्ट भएको छ। यो नतिजा 60 जिल्लाका विद्यालयहरूको हो। जनकल्याण देशभरमै 14 स्थानमा रहेको छ। शुक्लागण्डकी नगरभित्रका सामुदायिक विद्यालयतर्फ खैरेनी माविले 81.11 अङ्क प्राप्त गरी दोस्रो र 80.11 अङ्क प्राप्त गरी पञ्चमुनि देव मावि दुलेगौडा तेस्रो भएको छ। यसैगरी जनप्रेमी मावि लामा गाउँले 76.08, सरस्वती मावि थप्रेकले 73.64, शहीद कृष्ण मावि कावासेले 72.31, तालबेसी माविले 68.50, गाउँफर्कोदय मावि ढोरफिर्दीले 68.14, अमरज्योति मावि तल्ली पोखरीले 67.16 अङ्क प्राप्त गरेका छन्। त्यस्तै छब्दी माविले 63.27, दिवस मावि उदेनढुङ्गाले 62.36 र राजपुर मावि राजपुरले 62.34, आधारभूत मावि साखेले 59.03, हंसवाहिनी मावि एकले खेतले 56.21, महेन्द्र मावि रायपुरले 55.47 र सरस्वती नमुना मावि खैरेनी टारले 54.83 अङ्क प्राप्त गरेका छन्। तनहुँको व्यास नगरपालिका 3 दमौली स्थित बीपी वनवाटिकामा व्यास युवा क्लबको आयोजनामा आगामी असोज 3 गतेदेखि 10 गतेसम्म तेस्रो व्यास युवा कप 2079 9A side football प्रतियोगिता हुने भएको छ। राष्ट्र निर्माणमा युवाहरूको प्रतिबद्धता, सृजनशील लगनशील सहभागिता सञ्चालनको झण्डै 90% काम सम्पन्न भएको व्यास युवा क्लबका उपाध्यक्ष एवं खेल संयोजक केशव राणाले बताए। ग्राउन्ड सम्याउने काम सम्पन्न भइसकेको र मंगलबारसम्म 19वटा टिम दर्ता भएको, अझै समय रहेकाले 30-32 टिमको सहभागिता हुने अपेक्षा राखेका छन्।
अहिले चाहिँ हाम्रो चाहिँ अब यो अन्तिम अन्तिम चरणमै छ। हाम्रो चाहिँ यो अब 3 गतेबाट हुने भने चाहिँ आज को तपाईँको चाहिँ लगभग हामीले चाहिँ 90%ै लगभग हामीले 90% चाहिँ कामहरू चाहिँ सकिसकेको अवस्था छ। अब केही कुराहरू अलिअलि अब ग्राउन्ड मेन्टेनेन्स अलिकति यो हामीले चाहिँ सम्याउनेहरू बाहेक अब अलिअलि त्यही कुराहरू बाँकी छ, अरू चाहिँ हामी लगभग सकिसक्यौँ। अहिलेसम्म चाहिँ हाम्रो चाहिँ 18 आजसम्म अहिले हालसालसम्म चाहिँ हाम्रो चाहिँ 18 देखि 19 टिम चाहिँ अब दर्ता भइसकेको अवस्था छ। यसमा अब अझै पनि टाइम हामीसँग 5 दिन रहेको हुँदा सायद 30-32 टिमसम्म चाहिँ हुने चाहिँ हामीले चाहिँ यसो सङ्केत चाहिँ देखेका छौँ।
अहिले दमौली आसपासका फुटबल खेलाडीहरू प्रतियोगिताका लागि अभ्यास खेलमा व्यस्त रहेका छन्। प्रतियोगितामा प्रथम हुने टिमले 1,11,111 रुपैयाँ सहित ट्रफी, द्वितीय हुनेले 55,555 र ट्रफी तथा उत्कृष्ट खेलाडी, उत्कृष्ट गोल रक्षक लगायतका खेलाडीलाई पुरस्कृत गरिने बताइएको छ। पछिल्ला दिनमा देशभर डेंगूको जोखिम बढेको छ। देशभर जस्तै तनहुँमा पनि डेंगूका बिरामी बढेको चिकित्सकहरूले बताएका छन्। डेंगू एडिस जातको इजिप्टाई तथा एल्बोपिड्स प्रजातिको लामखुट्टेको टोकाइबाट सर्ने भएकाले सचेत रहन चिकित्सकको सुझाव छ। ज्वरो आउनु, टाउको दुख्नु, आँखाको गेडी दुख्नु, शरीरमा ससाना थोप्ला जस्तो बिबिरा देखिनु र मांसपेशी तथा जोर्नी दुख्नु यसका लक्षणहरू भएको चिकित्सकहरू बताउँछन्। निरन्तर बान्ता हुनु, पेट असाध्य दुख्नु, रक्तस्राव हुनु, आलस्य वा बेग्र हुनु, पेटमा पानी जम्नु, कलेजोको आकार बढ्नु खतराका संकेत हुन्। यसबाट जोगिनका लागि लामखुट्टेको टोकाइबाट बच्न पुरा शरीर ढाक्ने कपडा लगाउने, शरीरका खुला भागमा लामखुट्टेको टोकाइबाट बच्ने मलम प्रयोग गर्ने, घरभित्र लामखुट्टे छिर्न नदिन घरको झ्याल ढोकामा जाली लगाउने, बिहान बेलुका वा राति जुनसुकै बेला झुल लगाएर मात्र सुत्ने, घर वरपर प्लास्टिक, सिसा, कपडा, सिडी, चिया खाएर फालिएका कप, नरिवलका बोक्रा आदि भए सफा गर्ने र पानी जम्न नदिने गर्नुपर्दछ। खाल्डा खुल्डी पुर्ने, खाने पानी वा ढल चुहिएको छ भने तत्काल मर्मत गर्ने, खाली भाँडाकुँडा घोप्ट्याएर राख्ने, पानीको ट्याङ्की पुरै खाली गरेर सफा गरिरहने, कुलरमा हप्ताको एक वा दुई पटक मट्टीतेल हाल्ने गर्नुपर्ने चिकित्सकको सुझाव छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। म्याग्दे गाँउपालिकाले सेवाग्राहीको आवश्यकतालाई मध्यनजर गरेर घर आँगनमा सेवा पुर्याउने उद्देश्यले असोज 2 देखि असोज 31 गतेसम्म एकीकृत घुम्ती शिविर सञ्चालन गर्ने। व्यास 12 निवासी एकै परिवारका 3 जना दृष्टिविहीन र अर्का एक मृगौला पीडितलाई खाद्यान्न, लत्ता कपडा र नगद सहित आर्थिक सहयोग राहत पाउँदा दृष्टिविहीन र मृगौला पीडित हर्षित। विद्यालय कार्यसम्पादन परीक्षणको प्रतिवेदन संश्लेषण अनुसार शुक्लागण्डकी नगरपालिका 5 बेलचौतरामा रहेको जनकल्याण माध्यमिक विद्यालय तनहुँ जिल्लामै सर्वोत्कृष्ट। र तेस्रो व्यास युवा क्लब 2009 9A side football प्रतियोगिता आगामी असोज 3 देखि 10 गतेसम्म दमौलीमा हुने, तयारीको काम 90% पुरा भएको आयोजक समितिको दावी। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।